स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। लिग्जा व्यावसायिक भवन लुम्बिनी प्रदेशका पूर्व शिक्षा मन्त्री तथा सांसद माननीय वसिउद्दिन खाँज्यूको करकमलबाट समुद्घाटन सुसम्पन्न भयो। यदि सम्मत 2081 भदौ 29 गते शनिबार। शुभम।
क्याम्पसलाई हार्दिक बधाई।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। लिग्जा कलेजको चमेना गृह पूर्व संविधान सभा सदस्य श्री सोनिया यादवज्यूको करकमलबाट समुद्घाटन सुसम्पन्न भयो। यदि सम्मत 2081 भदौ 29 गते शनिबार। शुभम।
हामी चमेना गिरामा नास्ता खान पाऊँ। खानी हो, मन्त्र पढ्ने खानी हो यो। मेरो निर्वाचन क्षेत्रमा यति ठुलो खानी भएको अरू छैन ठाउँ।
पुनः सम्पूर्णमा नमस्कार। हाम्रो यस कलेज भवन निर्माण भइसकेपछि कलेजमा आउँदा हामीले खुट्टामा यति यति गड्ने गडा हिलो थियो। मैले एक दिन भने, गोपालजी आउनुभएको थियो, होइन यस्तो भयो लौ न हाम्रो माननीयजीलाई भन्नु पर्यो भनेपछि उहाँहरूको पहलमा हाम्रो माननीय सांसद, पूर्व शिक्षा तथा खेलकुद मन्त्री, युवा मन्त्री आदरणीय व्यक्तित्व वसिउद्दिन खाँज्यूबाट यतातिरको आधा भवन उहाँले 25 बलक जुन भवन होइन, यो आधारभूमि मैदान भूमि उहाँको जुन योगदानबाट पहलबाट यहाँ 25 लाख करिब योजना पर्यो।
ब्लक
त्यसपछि हामी आधामा हामी सुक्खा तरिकाले हिँड्न पायौँ, विद्यार्थीहरूले पनि सुविधा पाए। त्यसपछि फेरि हाम्रो अहिले जुन माननीय हेमा बेलबासेज्यूलाई यहाँहरूले अनुरोध गर्नुभएको रहेछ, उहाँको योगदानबाट पहलबाट अरू यता पूर्वतिरको जुन बलक लगाएर आज यो सुन्दर हाम्रो मैदान बनेको छ। उहाँहरूप्रति हामी कलेज परिवार अत्यन्तै आभार प्रकट गर्दछौँ, कृतज्ञ छौँ। र आजको समुद्घाटन यहाँहरूको संयुक्त करकमलबाट यहाँ हुनेछ। यहाँ हामीले नाम एउटाको मात्रै राखे पनि हाम्रो चाहिने है सबैको हो।
केही छैन, हामी सबैको यो।
ल हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। लिग्जा कलेजको खेल मैदान लुम्बिनी प्रदेशका सांसद माननीय हेमा बेलबासेज्यूको करकमलबाट समुद्घाटन सुसम्पन्न भयो। यदि सम्मत 2081 भदौ 29 गते शनिबार। शुभम।
मैले विशेष आभार धन्यवाद। मैले मान्य भएर दिएको होइन हजुरलाई, यहाँको संस्थापक के अरे संस्था होइन, आजीवन सदस्य।